देशको राजनीतिक परिस्थिति र अहिलेको चाहिँ वस्तुगत आवश्यकता हेर्ने हो भने देशका सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा आएर देशको नयाँ निकास निकाल्न पर्ने आवश्यकता त्यो देखिएकै छ। खास गरेर त्यो आवश्यकताभित्र अन्य राजनीतिक दलहरू खासै त्यस्तो तयारी भएको देखिँदैन। अन्य राजनीतिक दलहरू खासै त्यस्तो तयारी भएको नदेखिसकेपछि अब हामीले त्यसको प्रयास प्रयत्न त गरिराखेका छौँ। हाम्रो पार्टीले योभन्दा अगाडि नै सारेको विषय के हो भने न्यू कम्युनिस्ट सेन्टरको विषय सारेको छ र यसलाई चाहिँ अहिले बहसको विषय बनिराखेको छ। र अन्य पुराना राजनीतिक दलको स्थिति चाहिँ पुरानै तरिकाले एकता गर्ने, अलि यही संसदवादी व्यवस्थामा चाहिँ संसदीय खेलमा सिट अथवा अङ्कगणितको खेल गर्ने काम भएको छ। अब त्यसमा चाहिँ हामी सहमतन छैनौँ। हाम्रो चाहिँ न्यू कम्युनिस्ट सेन्टरको कुरा जो छ यसमा चाहिँ गोलबन्द गराएर देशको नयाँ निकास गर्ने सन्दर्भमा हामी लागिरहेछौँ। यसमा चाहिँ हामी प्रयत्नशील छौँ। अब यसलाई चाहिँ कार्यनीतिको कदर मात्रै भन्दा पनि यो हाम्रो पार्टीमा एउटा राजनीतिक वृत्तमा एउटा महत्त्वपूर्ण चाहिँ मोड हो यो, होइन? किनभने यसलाई चाहिँ राजनीतिक पार्टी भइसकेपछि पार्टीले दर्ता गर्ने र दर्ता वैधानिक बनाएर चाहिँ अगाडि बढाउने एउटा चाहिँ कदमको रूपमा हामीले लिएका छौँ र त्यही अनुसार हामीले चाहिँ अहिलेको चाहिँ नयाँ परिवेश र परिस्थिति अनुसार जनताको बिचमा लैजाने उद्देश्यका साथ दर्ता गरेर हामी अगाडि गएका छौँ। हाम्रो चाहिँ नीति कार्यदिशा कार्यक्रमहरू जनताको माझमा त हामीले योभन्दा अगाडि पनि व्यवस्थित तरिकाले लिइराखेका छौँ, तपाईँले देखिराख्नु पनि भएको छ र यो तपाईँको लोकप्रिय मिडिया मार्फत सबैलाई जानकारी भइराखेको पनि छ। र अहिले पनि हामीले खास गरेर यो पुरानो यथास्थिति संसदवादी व्यवस्थाको चाहिँ समूल नष्ट नगरेर नयाँ वैज्ञानिक समाजवादी व्यवस्था आउने सम्भावना छैन र आउँदैन पनि। त्यसो भएको कारणले न्यू कम्युनिस्ट सेन्टर निर्माण गर्दै नेपाली विशेषताको समाजवाद स्थापना गर्ने र देशमा चाहिँ यो यथास्थितिवादी यो चाहिँ संसदवादी व्यवस्थाको अन्त्य गर्ने यी कार्यक्रम हाम्रा छन् र यी कार्यक्रम लिएर हामीले जनताको बिचमा जनताको घर दैलोमा गएका छौँ र यही तरिकाले जनतालाई गोलबन्द गरिराखेका छौँ। यो हामीले चाहिँ पहिलादेखि सेट बनाएर अगाडि बढिराखेको स्थिति छ। हामीले यो चुनावको विषयलाई पनि छलफल गरिराखेका छौँ र छलफलको विषय बनाएका छौँ। महत्त्वपूर्ण चाहिँ राजनीतिक चाहिँ वृत्तमा यो आवश्यक प्रश्न पनि हो र आवश्यक विषय अगाडि बढिराखेको पनि छ। यसलाई हामीले सकियो भने सकभर सम्पूर्ण चाहिँ देशभक्त कम्युनिस्ट शक्ति, वामपन्थी शक्ति केन्द्रीकृत भएर चाहिँ देशको निकास निकाल्ने तरिकाले जाउँ भन्ने हाम्रो प्रस्ताव नै छ र यो विषयमा हामीले छलफल गरिराखेका छौँ। यद्यपि अरू शक्तिहरू आफ्नो तरिकाले गएर अरू शक्तिले चाहिँ खासै यसको चाहिँ महत्त्वलाई बोध गरेनन् भने हामीले आफ्नो दललाई चाहिँ एक्लै पनि लिने कुरा त छँदैछ र हामी जान्छौँ चुनावमा। खास गरेर पहिला चुनावलाई चाहिँ के निश्चित गरेर चुनावलाई चाहिँ फोकस बनाएर अगाडि जाने कुरा हो। चुनावलाई फोकस गरिसकेपछि सम्भवतः सम्पूर्ण शक्तिलाई एक ठाउँमा लिएर जाने, त्यो भएन भने एक्लै पनि जाने। ठिक छ, हामीले खास गरेर हाम्रो क्रान्ति अथवा हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष नै देशमा रहेका विद्यमान समस्याहरूको समाधान गर्नको लागि हामीले आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, वैदेशिक हस्तक्षेप यी समस्यालाई समाधान गर्नको लागि हामीले विभिन्न चाहिँ फोरमहरू खडा गरेर, विभिन्न संरचना खडा गरेर अगाडि बढेको कुरा तपाईँले देखिराख्नु भएकै छ। तपाईँको मिडिया मार्फतमा हामीले धेरै पटक सार्वजनिक गरेकै छौँ र अझै ठोस गर्दा हामीले खास गरी देशको आर्थिक सङ्कट समाधान गर्नको लागि सर्वप्रथम यो दलाल पुँजीवादी आर्थिक संरचना भत्काउनुपर्छ र त्यो हामी त्यो अभियानमा छौँ। दलाल पुँजीवादी आर्थिक संरचना भत्काएर वैज्ञानिक संरचनाको निर्माण गर्ने र हामी अगाडि बढ्ने चाहिँ यो हाम्रो सैद्धान्तिक कुरा भइहाल्यो। यसलाई चाहिँ व्यवहारिक रूपमा भन्दाखेरि हामीले चाहिँ देशमा खास यो कृषि प्रधान देश भएको कारणले कृषि मार्फत, उद्योग मार्फत, कल कारखाना मार्फत र यो देशको चाहिँ सम्पूर्ण जल, जङ्गल, जडीबुटीलाई व्यवस्थित र वैज्ञानिक तरिकाले परिचालन गरेर देशलाई चाहिँ नयाँ आर्थिक विषयलाई चाहिँ सम्पन्न गर्ने योजना हामीसँग छ र त्यही योजना अनुसार अन्तर्गत अहिले फर्स्टमा हामी कृषिलाई आत्मसात गरेका छौँ र कृषि क्रान्ति अथवा कृषिको कार्यक्रम अगाडि बढाइराखेका छौँ। त्यसपछि बिस्तारै चाहिँ हामीले कृषिलाई चाहिँ व्यवस्थापनको लागि व्यापारलाई चाहिँ हामीले अगाडि बढाइराखेका छौँ। त्यसपछि हामी जान्छौँ, हामी उद्योगसँग सम्बन्धित हाम्रा केही कार्यक्रम छन्, हामीले उद्योगबाट पनि हामी आर्थिक समृद्धिको चाहिँ कार्यक्रम अगाडि बढाउने भनेकै छौँ। अनि त्यसपछि गएर हामी विभिन्न चाहिँ समुदायहरूसँग, विभिन्न चाहिँ विज्ञहरूसँग छलफल बहस गर्दै र हाम्रो पार्टीले तयार गरेका वैज्ञानिक योजनाहरू पेश गर्दै अरूको पनि राय सुझाव सल्लाहहरू लिँदै हामी अगाडि बढ्छौँ। हामी तिनै तहलाई प्राथमिकता दिन चाहन्छौँ।
हामी प्रदेशलाई पनि प्राथमिकता दिन्छौँ, हामी सङ्घलाई पनि प्राथमिकता दिन्छौँ र स्थानीय तहलाई पनि हामी प्राथमिकता दिन्छौँ। किनभने अब पार्टीले चाहिँ यो एकीकृत जनक्रान्तिको एउटा मोर्चाको रूपमा चुनावलाई चाहिँ लिने र चुनावलाई चाहिँ हिजोकै आँखाले कि विशुद्ध बहिष्कार मात्रै गर्ने कि विशुद्ध प्रयोग गर्ने मात्रै त्यो आँखाले नलिएर अहिलेको चाहिँ समसामयिक चाहिँ देश काल परिस्थितिलाई मध्यनजर गरेर एकीकृत जनक्रान्तिको एउटा मोर्चाको रूपमा हामीले लिएका छौँ र यो मोर्चा हामी तिनटै ठाउँमा सशक्त रूपमा प्रयोग गर्छौँ। सिटको कुराहरू गर्ने हो भने हामी जनताको बिचमा छौँ र जनताले हामीलाई आशा गरेको छ। हाम्रो पार्टीलाई जनताले अहिले चाहिँ एउटा वैकल्पिक चाहिँ शक्तिको रूपमा लिएको छ र अहिलेको चाहिँ जेनजी आन्दोलनले पनि पुराना सम्पूर्ण चाहिँ संसदवादी शक्तिलाई नष्ट गरेको छ। संसदवादी शक्ति नष्ट गरिसकेपछि अहिले भरभराउँदो उदाउँदो उदयमान शक्ति चाहिँ हाम्रै पार्टी हो र हाम्रो पार्टी उदयमान शक्तिको रूपमा आइपरेको कारणले हामी चाहिँ एकदम चाहिँ ठुलो चाहिँ परिणाममा चाहिँ हामी विजय हासिल गर्छौँ। होइन, अब यो एकजुट अब फुट चाहिँ नमिठो नराम्रो शब्द हो सैद्धान्तिक रूपमा, जुट चाहिँ सैद्धान्तिक रूपमा राम्रो र मिठो शब्द हो, तर त्यसको कार्यक्रम, कार्यदिशा र कार्य उद्देश्य के छ भन्ने कुरामा भर पर्छ। अहिले चाहिँ पछिल्लो चरणमा माओवादी केन्द्रलाई विघटन गरेर र उता समाजवादी केन्द्रलाई विघटन गरेर केही पार्टीबाट एक दुईजना व्यक्ति तानेर एउटा समूहको रूपमा चाहिँ केन्द्रीकृत चाहिँ एउटा एकताको चाहिँ भाव देखाएर आएका छन्। त्यो एकता चाहिँ फलदायी होस्, हाम्रो शुभकामना नै छ, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। तर तिनीहरूको कार्यक्रम, कार्यदिशा र उनीहरूको चाहिँ एक्टिभिटी हेर्दाखेरि त्यसले चाहिँ धेरै चाहिँ परिणाम ल्याला जस्तो हामीले लागिराखेका छैन। हाम्रो पार्टीको हकमा भन्ने हो भने हामी पार्टी टुटफुट भएका छैन र हाम्रा कतिपय मान्छे एक दुईजना जाने आउने यो चाहिँ यात्रामा चाहिँ स्वाभाविक रहन्छ। यसलाई चाहिँ हामीले धेरै अन्यथा लिएका छैनौँ, यसलाई स्वाभाविक रूपमा लिएका छौँ। आज एक दुईजना गएका छन् भने भोलि एक दुईजना थपिन्छन्, त्यो पनि हाम्रो कार्यक्रम छ। केही समय पछाडि हामी हेर्दैछौँ, हामी हाम्रो ध्रुवीकरणका कार्यक्रममा छन्, ध्रुवीकरणमा केही साथीहरू यता आउँछन्, अर्को कसै पार्टीले ध्रुवीकरण गर्यो भने उता उता पनि जान्छन्। यसलाई चाहिँ पार्टी फुटकै सङ्घारमा अथवा सङ्केतमा हामीले लिएका छैनौँ। माओवादी इतर मात्रै नभएर सम्पूर्ण कम्युनिस्ट शक्ति र वामपन्थी शक्ति, देशभक्त शक्ति एकजुट हुनुपर्छ, एकता गर्नुपर्छ ती शक्तिहरूसँग भन्ने हाम्रो चाहिँ केन्द्रीय पोलिसी छँदै नै थियो। त्यहाँभित्र पनि छिटोभन्दा छिटो माओवादी केन्द्रसँग एकता गरौँ भनेर हामीले गएको एक वर्षदेखि नै केन्द्रीय समितिको निर्णय गरेर हामी लागिराखेका थियौँ। माओवादीसँग सम्बन्ध साथीहरू र नेताहरू पनि एकता गर्नुपर्छ भनेर लागिराख्नु भएको थियो। अब माथि केन्द्रीय स्तरमा हेर्दाखेरि के देखियो त भने अहिले चाहिँ खास गरेर प्रचण्ड कमरेडको कारणले पार्टी एकता हुन सकेन। हामीले भनेका छौँ मार्क्सवाद लेनिनवाद माओवादलाई चाहिँ थप विकसित बनाउँदै त्यसको आलोकमा रहेर सम्पूर्ण चाहिँ क्रान्तिकारी स्टेपहरू अगाडि चालौँ र त्यसका क्रान्तिकारी स्टेपहरू अगाडि बढाउनुपर्छ भनेर हाम्रो चाहिँ छलफल बहस भइराखेको छ। र अब माओवादी केन्द्र, अब विघटित माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड अब हिजो चाहिँ लामो समयदेखि मार्क्सवाद मालेमावादलाई मान्दै आएको, अहिले मालेमावादलाई नै छोडेर ब्याक भइसकेपछि सिद्धान्तमा नमिलेर सिद्धान्त फरक भइसकेपछि हामी एकतामा पुग्न सकेका छैनौँ। यद्यपि हाम्रो छलफल बहस अझ पनि जारी होला, चल्ला, तर अहिले चाहिँ तत्काल चाहिँ माओवादी केन्द्रको कारणले, अब विघटित माओवादी केन्द्रको कारणले हामी एकतामा जान सकेनौँ। यसको मुख्य कारण एकताको चाहिँ बाधक नै कमरेड प्रचण्ड हुनुहुन्छ। ओभरअल समग्र देशकै कुराहरू त हामीले जिम्मा लिएकै छौँ र त्यो प्रकारले हामीले अगाडि विकास निर्माणका विषयवस्तु अगाडि बढाउनुपर्छ भने हामीले सैद्धान्तिक आफ्नो चाहिँ रोड म्याप छँदैछ। म एउटा कालीकोटवासी र कालीकोटको जिल्लाको इन्चार्जको जिम्मेवारीको हैसियतले हामीले कालीकोटमा पार्टीको बैठक छलफल र त्यहाँको चाहिँ आवश्यकतालाई मध्यनजर गरेर आवश्यकतालाई परिपूर्ति गर्नको लागि त्यहाँका विभिन्न चाहिँ सरकारी गैर सरकारी निकायहरू, त्यहाँको बौद्धिक चाहिँ निकायहरूसँग हामीले परामर्श पनि गरेका छौँ र हाम्रो आफ्नो चाहिँ उद्देश्य र परामर्शलाई केन्द्रित गरेर हामीले त्यसलाई अझै वैज्ञानिक बनाउने सोचिराखेका छौँ र त्यो वैज्ञानिक तरिकाले अगाडि बढाउने हाम्रो लक्ष्य छँदैछ। अब त्यो अगाडि बढाउनको लागि सबभन्दा पहिला त हामी पार्टी जुनसुकै ठाउँमा भए पनि, सैद्धान्तिक मान्यता जुनसुकै ठाउँमा राखे पनि कालीकोटको विकासको लागि सम्पूर्ण त्यहाँको शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ। एक ठाउँमा केन्द्रित भइसकेपछि सानसाना टुक्रो योजना नभएर चाहिँ त्यसलाई चाहिँ केन्द्रीकृत योजना चाहिँ जनताको आवश्यकता अनुसार, जनताको आवश्यकता अनुसार केन्द्रीकृत योजना निर्माण गर्नुपर्छ र त्यो केन्द्रीकृत योजनालाई वैज्ञानिक ढङ्गले लागू गर्नुपर्छ। त्यसलाई अनावश्यक चुहावट हुन दिनु हुँदैन, त्यसलाई अनावश्यक चाहिँ व्यवस्था गर्नु हुँदैन। त्यो प्रकारले अगाडि गयौँ भनेपछि त्यहाँ चाहिँ विभिन्न पर्यटकीय स्थलहरू छन्, त्यसलाई चाहिँ पर्यटकीय स्थललाई व्यवस्थित गर्ने, त्यसपछि गएर विभिन्न प्रकारका चाहिँ सम्भावनाका स्थलहरू छन्, त्यसलाई सम्भावनायुक्त स्थललाई चाहिँ त्यो प्रकारले चाहिँ मूल्याङ्कन गरेर विकास गर्ने, त्यतातिर जाने कुरा छँदैछ। अझ त्यसलाई फ्याट तल आउँदा शिक्षालाई गुणस्तरीय बनाउने र एकदम चाहिँ शिक्षा चाहिँ गुणस्तरीय बनाउने भयो भने चाहिँ त्यहाँको चाहिँ विकास अगाडि बढ्छ। त्यसपछि स्वास्थ्यलाई पनि गुणस्तरीय बनाएर सामान्य बिरामीलाई चाहिँ कालीकोटबाट चाहिँ ठुलो खर्च गरेर सुर्खेत पुग्ने, नेपालगञ्ज पुग्ने, अझै भएन भने काठमाडौँ पुग्ने, अझै भएन भने चाहिँ भारतका विभिन्न ठाउँमा पुग्ने जो अवस्था छ, यसलाई पनि व्यापक रूपमा गुणस्तरीय बनाएर शिक्षा र स्वास्थ्यलाई चाहिँ जनताको आवश्यकता अनुसारको चाहिँ बनाउनेतिर हामी कोसिस गर्नुपर्छ। अनि त्यसपछि गएर बाटोघाटोको कुराहरू छ, सडक निर्माणको कुराहरू छन्। सडक निर्माणमा हामी हिजो द्वन्द्वकालीन अवस्थादेखि नै लागेका छौँ। प्रतिबन्धको अवस्थामा हामीले चाहिँ हाम्रो पार्टीले लिएको मेसिन नै चाहिँ चलाउन नदिएर चाहिँ प्रशासनले फिर्ता गरायो। प्रतिबन्ध हट्ने बित्तिकै फेरि हामीले चाहिँ मेसिन लगाएका छौँ। आफै पनि चाहिँ पार्टीको योजनामा मेसिन लगाएर चाहिँ बाटो कटिङमा हामी लागिराखेका छौँ। यसरी गयौँ भनेपछि सबैसँग संवाद गर्ने, समन्वय गर्ने, ठिक तरिकाले सबैलाई समेटेर चाहिँ केन्द्रीकृत विकास निर्माणका योजनाहरू बनाउने र त्यो केन्द्रीकृत विकास निर्माणका योजनालाई चाहिँ कार्यान्वयन भए नभएको सुस्त अनुगमन गर्ने र चुहावटबाट जोगाउने हो भने कालीकोटको चाहिँ विकास निर्माणलाई चाहिँ हामी हराभरा बनाउन सक्छौँ। सँगसँगै सङ्घ र प्रदेशलाई पनि त्यहाँ ध्यान आकर्षण गराउने। अहिले चाहिँ दुर्गम जिल्लाहरूमा, खास गरेर पिछडिएका जिल्लाहरूमा सङ्घ र प्रदेशहरू जो जति ध्यान पुगिराखेको छैन, यसलाई सङ्घ र प्रदेशलाई पनि ध्यान आकर्षण गराएर सङ्घ र प्रदेश प्लस स्थानीय सरकार, राजनीतिक दल अनि त्यसपछि गएर विकास प्रेमी सम्पूर्ण शक्तिहरूलाई केन्द्रित बनाएर अगाडि गयौँ भने जिल्लालाई चाहिँ एउटा नयाँ हराभरा बनाउन सक्छौँ र त्यो हाम्रो उद्देश्य छ। हामी लामो समयदेखि सङ्घर्ष गर्दै आउँदा हामी शहीद परिवारलाई सम्झिराखेका छौँ, हामी घाइते परिवारलाई सम्झिराखेका छौँ, बेपत्ता योद्धाहरूलाई सम्झिराखेका छौँ। भर्खरै चाहिँ घाउहरू सुकेको छैन, रगत सुकेको छैन, जेनजी आन्दोलनका चाहिँ शहीद र घाइतेहरूलाई हामी सम्झिराखेका छौँ। अब यी सबैलाई चाहिँ शहीद र चाहिँ घाइते बेपत्ताहरूको चाहिँ उद्देश्य पुरा गर्नको लागि सम्पूर्ण राष्ट्रवादी राष्ट्रप्रेमी शक्तिहरू एक ठाउँमा आउनुपर्छ। यसको चाहिँ केन्द्रीकृत शक्ति गरेर जो वैदेशिक हस्तक्षेप राष्ट्रियताको मामिलामा बडा हामीलाई चुनौती आइपरेको छ, राष्ट्रियताको मामिलामा एकजुट भएर एक ठाउँमा आएर अगाडि बढ्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र सम्पूर्ण राजनीतिक शक्तिले पनि आफ्ना आफ्ना डम्फु बनाएर बजाएर मात्रै होइन कि राष्ट्रियताको सन्दर्भमा एक ठाउँमा आएर साम्राज्यवादी विरुद्धमा चाहिँ संयुक्त चाहिँ हस्तक्षेप अथवा संयुक्त सङ्घर्ष गर्नुपर्छ। यसको लागि हामी एक ठाउँमा आउनै पर्छ, हामी विकेन्द्रित भएर हुँदैन भन्ने कुरा गर्न चाहन्छु। जनताहरूलाई जो जति जोगी आएर पनि कानै चिरिएका भन्ने जनतालाई जो भान भएको छ त्यसको चाहिँ अन्त्य गर्नको लागि निश्चित शक्तिलाई चिन्न, निश्चित सङ्घर्षलाई चिन्न र कसले के गरेको छ त्यसको फ्याक्ट चाहिँ दुधको दुध पानीको पानी छुट्याउन जनता सक्षम हुनुपर्छ र त्यही तरिकाले जनताहरूको चाहिँ एक्टिभिटी अगाडि बढाउनुपर्छ। र अन्ततः हामी यो यथास्थितिवादी दलाल पुँजीवादी संसदीय व्यवस्था अन्त्य गरेर वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गरेर मात्रै जनताले चाहेको व्यवस्था सुनिश्चित हुन्छ, त्योभन्दा अलावा अर्को स्थान छैन। यसमा चाहिँ जनताले ध्यान पुर्याएर अगाडि बढ्न म विशेष गरेर हाम्रो पार्टीको तर्फबाट र म व्यक्तिको तर्फबाट अपिल गर्न चाहन्छु।